घर चाहिँ सिङ्ला।
सिङ्ला।
ए, यहाँ के गर्नुहुन्छ तपाईँ?
पान्धार।
बाँदर हेर्ने? यो ठाउँको नाम चाहिँ के हो?
प्रेमसे।
ए, यो ठाउँको नाम चाहिँ प्रुम्जे भन्छ। अनि यहाँ के के फलफुलहरू के के लाउनु भएको छ? केराहरू पनि देखिरहेको छौँ हामीहरूले होइन। अनि के के रोप्नु भएको छ? यो खुर्सानीहरू पनि रहेछ है। रमाइलो लाग्छ?
लाग्दैन।
डर त केही पनि लाग्दैन? बाघहरू च्यानहरू केही आउँदैन यहाँ? आउने क्रममा, यात्राको क्रममा तपाईँलाई भेट भयो, एकदम खुसी लाग्यो होइन। कहिलेकाहीँ लाग्दैन?
लाग्छ।
लाग्छ कहिलेकाहीँ। ए, यहीँ पकाउनुहुन्छ, यहीँ खानुहुन्छ है, आराम छ। नमस्कार सबैलाई, म छमबहादुर गुरुङ। आज पनि म तपाईँहरूमाझ उपस्थित भइसकेको छु र आज मेरो सिङ्लादेखि रेसेसम्मको यात्राको बिचमा एउटा जङ्गलको बिचमा एउटा सानो घर भेटिए, जुन घरमा 20 वर्षदेखि बसेर बाँदर हेर्दै आउनुभएका एकजना दाईको कथालाई हामी सुन्न चाहन्छौँ। हामी उहाँसँग भलाकुसारी गर्न चाहन्छौँ। अब उहाँको परिचयबाट हामी सुरु गर्छौँ, हामी भलाकुसारी गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ। तपाईँको नाम के हो?
कान्छा गुरुङ।
कान्छा गुरुङ। ए, बाँदर हेर्ने कति वर्ष भयो यहाँ बस्नु भएको चाहिँ?
14।
14 वर्ष? ए, अघि 20 वर्ष भन्ने जस्तो सुनेको थिएँ मैले। 20 वर्ष कि 14 वर्ष?
24 वर्ष।
20 वर्ष? ए, अघि बिर्सेर 14 वर्ष भन्नुभएको। ए, अनि तपाईँलाई डर लाग्दैन?
लाग्दैन।
श्रीमतीहरू छोराछोरीहरू चाहिँ कता हुनुहुन्छ?
उता छ खारमा।
ए, माथि सिङ्ला घरमा गाउँमा हुनुहुन्छ उहाँहरू चाहिँ। ए, अनि कहिलेकाहीँ आउनुहुन्छ कि घरमै बस्नुहुन्छ उहाँहरू चाहिँ?
खारमा हुन्छ।
घरमा ए, यहाँ आउँछ कि आउँदैन यहाँ?
हुन्छ।
यो नाम? ए, अनि त्यो पारी चाहिँ गुम्दा भयो हो। ए, अनि तल खोला देखेको चाहिँ कुन ठाउँ हो? रेसे। ए छ, ए खुर्सानीहरू पनि रहेछ है।
खुर्सानी।
ए, कतिको रमाइलो लाग्छ दाइ यहाँ बस्दाखेरि तपाईँलाई?
छ, आउँदैन।
ए, भूतहरू यस्तो तर्साउनेहरू केही पनि आउँदैन? ए, एक्लै केही डरै लाग्दैन है?
लाग्दैन।
तपाईँलाई कहिलेकाहीँ गाउँ जाम गएर परिवारसँग भेटौँ भन्ने लाग्दैन?
लाग्दैन।
ए, अनि रेसे पुग्नलाई कति टाइम लाग्छ यहाँ? यहाँदेखि कति समय लाग्छ, कति घन्टा लाग्छ?
डेढ
1.5 घन्टा? ए, 1.5 घन्टा। अब हामी यहाँदेखि रेसे जाँदैछौँ। अनि हामी घुम्दै आउँदाखेरि अनि ए अरू यस्तै हो क्यारे होइन। अनि भित्र पानीहरू पर्दाखेरि, पानी पर्दा, ठुलो पानी पर्दाखेरि चुहिन्छ कि चुहिँदैन, के हो कस्तो हो?
छैन, छैन।
चुहिँदैन है। एकदम एकदम राम्रो रहेछ ठाउँहरू है। ओहो, ल हस् त, धन्यवाद। तपाईँसँग भेटेर एकदम खुसी लाग्यो मलाई। हस् त। दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। र यदि तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।